नमस्कार नारायण। विक्रम सम्वत २०८२ सालमा तिहारको तिथिमिति के रहेका छन्, कहिलेबाट यमपञ्चक सुरु हुँदैछ र के कसरी अघि बढ्नु पर्दछ, तिथि घटबढ कस्तो रहेको छ, एकमुष्ट रूपमा जानकारी दिनका लागि उपस्थित भएको छु म कपिल देव उपाध्याय। हजुरले भिडियोलाई अन्तिमसम्म हेर्ने कष्ट गर्नुहोला र यदि हजुर हामीसँग जोडिनु भएको छैन भने हाम्रो धार्मिक अनलाइन टिभी च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन पनि सक्नुहुनेछ। र हामी सम्पूर्ण नेपालीहरूको लागि सबैभन्दा ठुलो चाड भनेको दशैं र तिहार हो। देशको परिस्थितिले गर्दाखेरि दशैं सबैका लागि हर्ष उल्लास समय बन्न सकेन, तर अब हामीले प्रयास गर्नुपर्दछ। परिस्थिति भन्दा माथि उठेर हामीले यो तिहारलाई मनाउने प्रयत्न गर्नुपर्दछ, हर्ष उल्लासमय बनाउने प्रयत्न गर्नुपर्दछ। त्यसै कारणले गर्दाखेरि तपाईहरूले तिहारको रमझम कहिलेबाट सुरु हुन्छ र कसरी अगाडि बढ्ने त भन्दा विशेष गरी तिहारका रमझम हामीलाई कार्तिक कृष्ण पक्ष लागेदेखि नै हुन्छ। अझ पनि धेरै कार्तिक कृष्ण पक्षको रमा एकादशी व्रतपछि तिहार सुरु हुने गर्दछ। सर्वप्रथम कार्तिक 1 गते संक्रान्ति हामीलाई प्राप्त भएको छ र यसै दिनको दिउँसो 1:23 देखि त्रयोदशी तिथि सुरु हुनेछ र यस दिनमा हामीले धनतेरसका सामग्रीहरू किन्नेदेखि लिएर धनतेरसको पूजा गर्ने र यमराजलाई दीप दान गर्ने कर्म पनि हामीले कार्तिक 1 गते शनिबार गर्नुपर्दछ र शनि प्रदोष व्रत पनि हामीले यसै दिनमा गर्नेछौँ। त्यसपछि हामी जान्छौँ कार्तिक 2 गते आइतबार अक्टोबर 19 तारिकको दिनमा यमपञ्चक सुरु हुनेछ। जुन दिनमा सूर्योदय कालमा त्रयोदशी तिथि प्राप्त हुन्छन् त्यो दिनबाट त्रयोदशी, चतुर्दशी, औंसी, प्रतिपदा र द्वितीयसम्म, त्रयोदशीबाट द्वितीयसम्मको तिथिलाई यमपञ्चक भनिएको हो। जुन दिनहरू यमराजका दिनहरू हुन्। यमराज अत्यन्त व्यस्त हुने, मृत्युदण्ड दिने, पाप पुण्यको लेखाजोखा दिने भएको कारणले गर्दा धर्मराज यमराज यमलोकमा सधैँ व्यस्त हुँदाखेरि यमुना कहाँ यी 5वटा दिन भए पनि समय मिलाएर आउनुहुन्छ भनेर शास्त्रमा बताइएको छ। यस कारणले गर्दा यो समयमा पृथ्वीमा आउने यमराजको सेवा, पूजा, आराधना, दीपदान आदि कर्महरू गर्नाले, भाइको सेवा, दिदी बहिनीको सेवा गर्नाले यमराज प्रसन्न भएर अकाल मृत्यु जस्ता दोषहरू निवारण गरिदिनु हुनेछ। त्यस कारणले गर्दा यस दिनबाट यमपञ्चकको सुरुवात हुन्छ र काग पूजा हामीले यसै दिन 2 गते आइतबार गर्नुपर्दछ र बिहान सूर्योदय कालमा त्रयोदशी तिथि हुनाले धन्वन्तरी जयन्ती पनि हामीले यसै दिनमा मनाउन गइराखेका छौँ। र अब हामी जान्छौँ कार्तिक 3 गते सोमबार अक्टोबर 20 तारिकको दिनमा हामीलाई नरक चतुर्दशी तिथि प्राप्त भएका छन्। झिसमिसेमा तेल लगाएर स्नान गर्ने, मासको पात खाने र त्यसैगरी कुकुर पूजा गर्ने कर्म पनि हामीले यस दिनमा गर्दछौँ र लक्ष्मी पूजा र दीपावली पनि हामीले यसै दिनमा मनाउँछौँ। निसी बार्ने कर्म पनि हामीले यसै दिनमा गर्दछौँ। र अब हामी जान्छौँ कार्तिक 4 गते मंगलबार अक्टोबर 21 तारिकको दिनमा हामीलाई दर्श श्राद्ध प्राप्त भएको छ र औँसीको श्राद्ध गर्नेहरूले र अहिलेसम्म 16 श्राद्धको श्राद्ध नगर्नेहरूले र श्राद्ध रोकिएकाहरूले पनि यस दिनमा श्राद्ध गर्न सकिन्छ भनेर भनिएको छ। यस दिन दिउँसो 4:29 सम्म हामीलाई औँसी तिथि प्राप्त भएको छ र जुन वर्षको तिहारमा साँझको समय पारेर औँसी तिथि रहन्छ त्यसै साँझमा हामीले लक्ष्मी माताको पूजा आराधना गर्दछौँ। यस दिनका साँझमा औँसी तिथि नहुनाले हामीले अघिल्लै दिन अर्थात् 3 गतेको साँझमा नै लक्ष्मी माताको पूजा आराधना गर्नुपर्दछ र लक्ष्मी पूजाको विशेष भिडियो हामी प्रस्तुत गर्ने नै छौँ। र अब हामी जान्छौँ कार्तिक 5 गते बुधबार अक्टोबर 22 तारिकको दिनमा हामीलाई गोवर्धन पूजा, गाई पूजा, गोरु पूजा, आत्मपूजा र मह पूजा प्राप्त भएको छ। यस दिनमा हामीले गाई गोरुको पूजा गरेर गोवर्धन पूजा गरेर अघि बढ्न सक्दछौँ भने कार्तिकको 6 गते बिहिबार अक्टोबर 23 तारिकको दिनमा हामीलाई यमपञ्चकको अन्तिम दिन कार्तिक शुक्ल पक्षको द्वितीय तिथि प्राप्त भएको कारणले गर्दा तिहार भाइटीकाको पावन दिन पनि हामीलाई यसै दिनमा प्राप्त भएको छ। त्यसै गरी आएर कार्तिकको 10 गते सोमबार अक्टोबर 27 तारिकको दिनमा हामीलाई छठ पर्व प्राप्त भएको छ र हामीले छठ पर्व मनाएर अघि बढ्नेछौँ। त्यसैगरी कार्तिक 13 गते बिहिबार अक्टोबर 30 तारिकको दिनमा हामीलाई कुष्माण्डा नवमी प्राप्त हुनुभएको छ र त्यसपछि कार्तिक 15 गते शनिबार नोभेम्बर 1 तारिकको दिनमा हामीलाई हरिबोधिनी एकादशी, भगवान जागा हुने दिन र तुलसी विवाह गर्ने पावन एकादशी हरिबोधिनी एकादशी हामीलाई प्राप्त हुनुभएको छ कार्तिक 15 गते शनिबार। र त्यसैगरी कार्तिक 19 गते बुधबार नोभेम्बर 5 तारिकको दिनमा हामीलाई कार्तिक शुक्ल पूर्णिमा प्राप्त हुनुभएको छ। यस दिनमा पूर्णिमाको व्रत उपासनाका साथमा समस्त कार्तिकका कर्महरू, स्नान आदि समाप्तिका कर्महरू गरिसकेपछि लगभग कार्तिक महिनाका चाडपर्वहरू समापन गर्नेछौँ। यसरी हजुरहरूले हर्ष उल्लासको साथमा तिथि मितिलाई ख्याल गरेर तिहार मनाउनुहोला, चाडपर्व मनाउनुहोला र हामीले प्रत्येक तिथि मिति, विधि नियम, कुन पूजा कुन व्रत कसरी गर्ने जानकारीका भिडियोहरू हामीले प्रस्तुत गर्दै जानेछौँ। हजुरहरूले हेरेर अगाडि बढ्न सक्नुहुनेछ। र अहिलेसम्म हामीसँग जोडिनु भएको थिएन भने हाम्रो धार्मिक अनलाइन टिभी च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। हजुरले हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। समस्त जनहरूको जय होस् भन्ने भगवानसँग प्रार्थना गर्दै हाम्रो राष्ट्रले समृद्धि चाँडै प्राप्त गरोस् भन्ने कामनाको साथमा यस भिडियोबाट बिदा लिन अनुमति चाहन्छु। ओम नमो नारायण, राधे राधे।